चितवन जिल्लाको उपस्थितिभन्दा चितवनभन्दा बाहिरको उपस्थिति बढी छ। त्यहाँबाट खेदेको होइन, यहाँबाटै मागेर सूचनाका आधारमा यहाँहरू आफै भित्रैदेखि जागृत भएर आएर सहभागी हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। मैले त अरू धेरै केही भन्नु पर्दैन। यस्तो ठाउँमा हामीले सुरक्षित दिनु पर्दैन, किनभने असुरक्षाको भाव कसैसँगै छैन। सानो कुरा प्राप्त भएको नि यहाँ ल्याएरै दिनुभएको छ, कसैले कसैको लिन आएकै छैन, भएको दिन आएको छ। जुन ठाउँमा दिने भावना रहन्छ त्यो ठाउँमा असुरक्षा भन्ने हुँदै हुँदो रहन्छ, पूर्वाग्रह हुँदै हुँदो रहन्छ। त्यसैले यस्तो खालको समाजको सृजना गर्न सक्ने हो भने नेपाल साँच्चै नेपाल बन्छ होला। चितवन जिल्लामा यहाँहरू जहाँबाट आउनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको बसुन्जेलीको सुरक्षित हुनुहुन्छ त्यो आश्वस्त पनि पार्न चाहन्छु र यो महायज्ञको सफल भएकै छ, पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र आजको यस दिनमा यत्रो जनलहरका बीच यहाँहरूले आमन्त्रण गर्नभन्दा नि म यो दिन आउँछु भनेर मैले टाइम गरेको थिएँ। त्यसको पनि कारण छ, म पहिलो दिनभन्दा अलि बिचतिर आउँदा सहज हुन्छ भनेर। त्यसैले आयोजकप्रति, महाराजप्रति र सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग यो मेरो व्यक्तिगत हो, यो पण्डालभित्रको भनाइ मेरो व्यक्तिगत रहन्छ, सार्वजनिक जिम्मेवारी फरक ठाउँमा छ, तर जीवनभर मेरो आफ्नो आस्था रहेको विषयहरूमा त्यसको उन्नयनका लागि म जहिले पनि यहाँहरूको साथमै रहनेछु भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। हरिओम तत्सत।
धेरै धेरै धन्यवाद सिडिओ साहब। स्वयं नागरिक आफै सुरक्षाको भावना राख्नुहुन्छ। जहाँ दिनी भावले आएको ठाउँमा सुरक्षित स्वयं नागरिक हुनुहुन्छ। यहाँहरूले जसरी जुन भावले यहाँ आउनुभएको छ, यो केवल चितवनको मात्र उपस्थिति होइन, सिङ्गो देश जुरुक्क उठेर आएको छ। धर्मप्रतिको भाव, हामीले जीवनमा गर्ने कर्मलाई ख्याल गर्नुपर्छ। सत्कर्म गरौँ, सत बाटोमा हिँडौँ, सधैँभरि सत्मार्गमा हिँड्यौँ भने जीवनमा दुःख पाइँदैन। यो अनुष्ठान पूर्ण रूपमा सफल रहोस्। हामीले हाम्रो ठाउँबाट के गर्नु।